तराईका जिल्लाहरूमा अहिले सरस्वतीको मूर्ति बनाउने कालीगढहरूलाई भ्याइ नभ्याइ छ। सरस्वती पूजा अर्थात् श्री पञ्चमीका लागि तयार गरिने सरस्वतीको माटोको मूर्ति बनाउन भारतीय कालीगढहरू व्यस्त छन्। बजारमा पाइने फोटो र रेडिमेड मूर्तिभन्दा स्थानीय सामग्री प्रयोग गरी बनाइएका मूर्ति आकर्षक हुने भएपछि पछिल्लो समय स्कुल, कलेज तथा विभिन्न सङ्घ संस्थाहरूमा यसको माग बढ्दो छ।
40-45 हजार लाग जाला। आ बुझी जे सब लेकर मने खर्चा बर्चा छाँट के 50-60 हजार रुपया बच जाला।
कब साल, कितना साल से अपने आ रहल बानी?
यहाँ हो गए 21 साल।
लगातार?
लगातार 21 साल।
मूर्तिको माग बढे पनि नेपाली कालीगढहरूको भने अभाव छ। विगत लामो समयदेखि भारतीय कालीगढहरूकै भरमा मूर्ति निर्माणको काम चल्दै आएको छ। यसका गतिला प्रमाण हुन् भारतीय मूर्तिकार जगदीश पण्डित। विगत 21 वर्षदेखि वीरगंजमा मूर्ति बनाउन आउने गरेका छन्। हरेक वर्ष सरस्वती पूजाको 2 महिना अगाडि वीरगञ्ज आएर मूर्ति बनाउन आवश्यक पर्ने सामग्रीको बन्दोबस्तमा लागि मूर्ति बनाउने गरेका छन्, जसबाट छोटो अवधिमै मनग्गे आम्दानी हुने गरेको छ।
इंडिया का रहने वाले बानी। 2 महीना दिन से यहाँ रहीने। आ 50-60 गो मूर्ति बनैले बानी, लगभग सब बुकिंग हो गइल बा।
बजारको माग अनुसार सानो ठूलो गरी अहिले 60देखि 70वटासम्म मूर्ति बनाएका छन्। नेपाली युवाहरूमा विदेशको मोह मात्र देखिरहँदा आफ्नै देशभित्र माटोबाट मूर्ति बनाएर लाखौं रुपैयाँ आम्दानी गर्न सकिने प्रशस्तै सम्भावना रहेको मूर्तिकारहरू बताउँछन्। विदेशको मोह त्यागेर सिप सिक्ने हो भने स्वदेशमै पनि राम्रो आम्दानी गर्न सकिने उनीहरूको तर्क छ। पर्साबाट श्याम कुशवाहाको रिपोर्ट।